ल सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु फेरि आजको नयाँ भिडियोमा। र आज चाहिँ विशेष गरेर म तपाईहरुलाई स्पेसल ठाउँ देखाउन लाँदैछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। यहाँ मेरो साथमा यहाँ के बोकेको छु मैले थाहा। ए साथीहरूलाई गजब भइरहेछ है। ए उठ अल्छीहरू, उठ उठ उठ। ल यहाँनिर यसरी पाल्दैछौँ हामीले बङ्गुर। ए यसरी साथीहरू, ए हट। ल अब काट्ने बेला हुन हुन लागेको छ। यो दसैँमा हामी यो अधिकांश बङ्गुरहरू चाहिँ दसैँमा हामीहरू कटिङ गर्ने भन्ने प्लानिङ छ। गाडी ब्याक गरेर टक्क यहाँ गाडीको डाला हुन्छ नि, ठक्क राखिन्छ। अनि यहाँबाट चाहिँ यसरी यहाँबाट ठेल्यो अनि त्यहाँबाट यसरी भित्र इन हुन्छ। बङ्गुरलाई इन गराउने काम चाहिँ यसरी गर्छौँ यहाँनिर। यसरी यता इन हुन्छ अनि यताबाट ल्याउँछौँ अनि यहाँ इन गराउँछौँ। एकदम सेफ्टीको साथ झार्यो यहाँ, मतलब तल पछारिँदैन नि त, अनि त्यस्तो हुन्छ। त्यहाँबाट यसरी च्याट्ट पारेर है यसो गरेर यहाँ छिराउँछौँ। यहाँ छिराएर यसरी सफा हुन्छ। यहाँ ल्याएर राखिन्छ बङ्गुर यसरी कटिङको लागि। यहाँ यत्रो ठुलो बङ्गुर छ, यहाँ तपाईँले सक्नुहुन्छ यो कटिङको लागि आएको बङ्गुरहरू यिनीहरू चाहिँ। र यसरी यहाँ छ। अनि यहाँबाट यो तरिकाले है अनि यहाँ आउँछ। अनि यहाँनिर यिनीहरूलाई काट्ने यो चाहिँ हो। अब यसलाई पहिला काट्ने हो भनेर राखेको छ। यो काटिन्छ यसलाई होइन। यसलाई चाहिँ अब यहाँबाट यसरी भित्र छिराएर यहाँ ल्याइन्छ। यहाँ ल्याएर यो ठाउँमा चाहिँ टक्क भाला हानिन्छ है। अथवा यहाँ दुईवटा काम हुन्छ। सर्ट मेसिन पनि छ हामीसँग, बनाउनु दिइरहेको छौँ, अहिले यहाँ निकालेर लगेको छ। यो सर्ट मेसिनबाट हामी के गर्छौँ त भन्दाखेरि टक्कसँगले यहाँनिर राख्छौँ। अनि यहाँबाट चाहिँ यो माथि ह्याङ्गर छ नि त, यहाँ डुबाउँछौँ। यो पानी, तातो पानी तताउने यही हो होइन। यसको लागि चाहिँ हिटिङ यो हाम्रो आउँदैछ, त्यो मर्मत लागि गएको छ। अनि यहाँबाट यसरी प्रशोधन हुन्छ साथीहरू बङ्गुर है। यो चाहिँ हाम्रो बङ्गुर प्रशोधन गर्ने ठाउँ हो। यहाँ यसरी यो डर्टी प्लेस भन्छ, यहाँ फोहोर अलिकति हुन्छ, यसलाई माथिबाट टक्कसँगले राखिन्छ होइन। अनि यहाँ बङ्गुरहरू सबै प्रशोधन गरिन्छ यसरी। यहाँ औजारहरू सबै चाहिन्छ। अनि च्याट्ट पारेर यहाँ बङ्गुर बनाएर यहाँ माथि राखिन्छ अनि यहाँ जोख्ने काम हुन्छ। ल सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु फेरि आजको नयाँ भिडियोमा। र आज चाहिँ विशेष गरेर म तपाईहरुलाई स्पेसल ठाउँ देखाउन लाँदैछु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला साथीहरू। यहाँ मेरो साथमा यहाँ के बोकेको छु मैले थाहै छ। म अहिले धरान 15 को महादेव चोकको तिरतर्फ जाँदैछु र विशेष गरेर धरान 6 को पानमारीमा चाहिँ हामी VRC Meatmart and Organic Foods हाम्रो परिवारले चाहिँ सानो चाहिँ त्यहाँ कृषि उपज सामग्री उत्पादन तथा प्रशोधन चाहिँ हामीले खोलेका छौँ, जहाँ चाहिँ हाम्रो विशेष गरेर धरानमा व्यवस्थित मासुहरूलाई चाहिँ प्रशोधन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले यसरी कृषिजन्य तपाईँको चाहिँ सागसब्जी, फलफुल, तरकारी लगायत यसरी तपाईँको चाहिँ यो के अरे बिक्री वितरण गर्नुपर्छ। र त्यहाँ चाहिँ हामीले बङ्गुर विशेष गरेर प्रशोधन गर्ने र पाल्ने ठाउँ हामीले बनाएका छौँ। र तपाईँलाई म आज देखाउने छु आज भिडियो है। भिडियो अन्तिमसम्म हेर्नका लागि म अनुरोध गर्न चाहन्छु साथीहरूलाई। र हाम्रो चाहिँ बधशाला कहाँबाट जाने भन्ने कुरा चाहिँ यो महादेव चोक ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो महादेव चोकको यो तलतिर माथितिर दुईतिरैबाट जान सकिन्छ है। तलबाट पनि जान सकिन्छ, माथिबाट पनि जान सकिन्छ। र अहिले चाहिँ म माथिल्लो बाटो जाँदैछु, किनभने यो माथिल्लो बाटोमा पहिला चाहिँ यो पुल थिएन, माथिल्लो मतलब बनाएको थिएन र धेरै घुम्नु पर्थ्यो। तर अहिले पर्दैन, अहिले चाहिँ सजिलो भएको छ। र अहिले चाहिँ यो बाटोबाट जाँदा नि छिटो हुन्छ। र तपाईँहरूलाई ठ्याक्कै लोकेसन पनि म बताउँदैछु। यो हाम्रो धरानको फोहोर मैला व्यवस्थापन ग्यासबाट, फोहोरबाट ग्यास निकाल्ने प्रशोधन केन्द्रको छेउमै लगभग अब 200-250 300 मिटर परपट्टि हाम्रो एउटै बाटोले भेट्छ। र म अहिले धरान 5 तिर लाग्दैछु, देउराली तपाईँहरूलाई थाहै छ। र यहाँ पुल छ, यो तपाईँको चाहिँ नि सुसन रोड टोल विकास भनेको छ, यता यसरी जाँदैछु साथीहरू। र एउटा सन्देशमूलक कुरा चाहिँ के म तपाईँहरूलाई बताउन चाहन्छु भने केही चिज गर्न सकिन्छ नेपालमा पनि भन्ने एउटा उदाहरणको काम म तपाईँहरूलाई बताउने छु। र यहाँ अहिले म जाँदैछु, त्यतै बाटोतिर जाँदैछु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, र तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिनु होला है। र अहिले अब धरानमा धेरै तपाईँहरूलाई थाहै छ, अहिले धरानमा अब बङ्गुर पालन दिएको छैन, सबै थाहै छ होइन। बाढी हिजो आएको, आजसम्म पनि यो बाढीले निरन्तर बाढीले प्राथमिकता पाइराखेकै छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँका यसरी तल माथि होइन, उफ तल तलसम्म तपाईँले देख्न सक्नुहुन्छ। मान्छेहरू ढुङ्गा टिप्नलाई यति धेरै हुनुहुन्छ होइन। उफ तल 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 हेर्नुहोस्, विशेष गरेर ढुङ्गा कलेक्सन गर्ने, साइड साइडमा राख्ने, अनि त्यहाँबाट आफ्नो जीवन गुजारा चलाउने जुन तपाईँको चलन हो यहाँको स्थानीयको होइन। यहाँ छेउछाउको स्थानीयहरूले ढुङ्गा टिपेर राख्ने, अनि यसरी यो ढुङ्गा ल्याएको ढुङ्गालाई टिपेर राखेर यो ट्र्याक्टरमा लाएर पछि बेच्ने काम पनि हुन्छ होइन। र त्यो तरिकाले चाहिँ यहाँ राखिन्छ र तलबाट तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल यसरी छ। म यही बाटोमा छु, त्यो तपाईँहरूलाई मैले देखाउन खोजेको चाहिँ। अब जाँदैछु यतै बाटो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यस्तो छ है साथीहरू। ल अब यो पुल तरिसकेपछि यहाँ पनि एकदम बाटो खराब थियो, अहिले बाटो बनाएछ यहाँ पनि। सायद यो बाटो छिटै बनाउने होला, एकदम भत्किएको थियो यो बाटो होइन। अहिले चाहिँ जस पेलपाल गरेछन् भनौँ न होइन। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। अहिले म यता जाँदैछु। अब यो धरानको तल्लो देउराली भन्छ होइन। विशेष गरेर हाम्रो यहाँनिर तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ, यसरी छ। यहाँ ठुला ठुला घरहरू छन्। इभन यहाँ यो ओइलिने जग्गा भन्छ भन्नु चाहिँ, तर पनि यहाँ ठुला ठुला घरहरू बनाएका छन्, जसलाई चाहिँ यसपालि धरानका मेयर हर्क साम्पाङज्यूले करको दायरामा पनि ल्याएको छ। यहाँ हाम्रो धरान हाम्रो मणिराज सरको दोकान हो। यहाँ हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाज धरान 5 का अध्यक्ष हुनुहुन्छ उहाँ। र यो बाटो चाहिँ यसरी हुन्छ साथीहरू। ल अब हामी जाँदैछौँ। यहाँ फोहोर मैला होइन, पहिला चाहिँ नि यहाँ उठाउन आइँदैन थियो भन्ने गुनासो हुन्थ्यो। अनि अहिले हामीले यहाँ सरसफाइ सुरु गरेसँगै हाम्रो नगर प्रमुखज्यूलाई भनेर यहाँ फोहोर मैला पनि समय समयमा उठाउन आउँछन् यहाँ होइन। यस्तो छ, यहाँ सबैले फोहोर मैलाहरू उठाएको छ, उठाउन थालेको छ। र अब यो दोस्रो पुल, यो चाहिँ पुल बनेको थिएन पहिला चाहिँ, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ अलिकति योबाट माथि घुमेर जानुपर्ने, यो खोला घुम्नलाई नै धेरै समय लाग्ने थियो। त्यही कारणले गर्दाखेरि यहाँ पुल बाटो चाहिँ यो गरेको थिएन होइन त। ल हेर्नुहोस् है अब साथीहरू, म जाँदैछु। यो पुल जम्मा 3वटा पुल तर्नुपर्छ, एउटा पुल, दुईवटा पुल, तिनवटा पुल। यो दोस्रो पुल भयो, तपाईँहरूलाई मैले बताएँ। यो दोस्रो पुल यहाँ तर्दैछौँ। बाढीको वितण्ड यहाँ पनि त्यस्तै देखिन्छ, बाढी आएकै छ है, खोला नाला माथिबाट होइन, तपाईँहरूलाई थाहै छ यो स्थिति छ। र खोलाको स्थिति यहाँ छ, तपाईँले देखिहाल्नु भएको छ। र अब रहेको कुरो के भने अर्को एउटा पुल पनि आउँछ हगि, यो तपाईँहरूलाई थाहै छ। र यसरी यो हुँदै जानुपर्छ। म चाहिँ अहिले यहाँनिर जस्तो यो बङ्गुरको लागि चाहिने यो सागसब्जीको तपाईँको चाहिँ नि योहरू भयो होइन, बिग्रिनुभन्दा अगाडि नै बरु यता सर्ट आउट गरिदिनको लागि होइन। अनि यो कुखुराको आन्द्रा भन्छ नि, हो यो कुखुराको आन्द्राहरू अनि अरू पनि हामी लान्छौँ। विशेष गरेर यो चाहिँ हामी खुवाउँछौँ। यो चाहिँ यो लगाएर जाँदैछु मैले अहिले है। ल यस्तो छ बाटो साथीहरू, बाटो राम्रो छ। तपाईँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ हाम्रो भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको बधशाला है। हजुरहरूलाई हामी यसमा चाहिँ नि सहयोग गर्न सक्छौँ, तपाईँहरूले पनि केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ होइन। र यस्तो छ स्थिति चाहिँ यो छ। यो मैले तपाईँहरूलाई किन पनि देखाउन खोजेको भने हामी चाहिँ उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा हो। र हामीले धेरै त होइन, थोरै थोरै उत्पादन पनि सुरु गरेका छौँ होइन। र बङ्गुर पाल्न सुरु गरेका छौँ, हामी बङ्गुर पाल्दैछौँ। अनि तपाईँको त्यो छ बाटो चाहिँ मैले अलिकति तपाईँहरूलाई यहाँनिर लामो भए पनि तपाईँले भिडियो चाहिँ हेरिदिनु होला अन्तिमसम्म, यहाँबाट कहाँ जाने भन्ने कुरा हो। र यस्तो छ स्थिति। ल यस्तो छ है, म चाहिँ जाँदैछु सरसँगले यहाँ बोकेर सामान बोकेर जाँदैछु साथीहरू।
यो बिहानको 4 बजे, 3 देखि 4 बजे चाहिँ म सब्जीहरू दोकानको लागि परीक्षण गर्छु। अनि त्यहाँबाट फेरि अरू अरू कामहरू गरिन्छ। अनि फुर्सद निकालेर फेरि त्यहाँबाट श्रमदान लगायत हाम्रो अभियानको कामहरूमा जुट्छु म चाहिँ। र अहिले यो पानमाराको अत्यन्तै राम्रो ठाउँ, कुनै बेलामा पानमाराको धान भनेर नै हामी चिन्छौँ। तर अहिले पानमारा सबै अब बुकिङ भइसक्यो है, बुकिङ भइसक्यो। बिस्तारै बिस्तारै सबै यो छ होइन, कृषिजन्य चिज सबै प्लटिङ गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, यी झन्डै झन्डा भएको ठाउँ छ यहाँ होइन। यहाँ मगर सङ्घ छ यहाँनिर है, सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यी हेर्न सक्नुहुन्छ। यो खोलामा पनि आइपुग्यो फेरि। यहाँ पनि बाढी त यस्तै हो है, तपाईँले देख्न सक्नुहुन्छ बाढी सबैतिर छ है। ढुङ्गाहरू त्यस्तै छ, हेर्न सक्नुहुन्छ। यो खोलामा चाहिँ ढुङ्गा टिप्नलाई अलिक प्रतिबन्धै छ जस्तो हुन्छ, किनभने यहाँ चाहिँ छेउछाउमा बसोबास छैन। यहाँ कृषि गर्छन् धेरै मान्छेहरू, कृषि गरेरै व्यस्त हुन्छन्, त्यही भएर उहाँहरूले खासै गर्नुहुन्न। अब यो खोला तरिसकेपछि यो तिनवटा पुल तरेपछि चाहिँ थोरै धेरै होइन 200 मिटर जति परतिरबाट चाहिँ यही ठाउँबाट चाहिँ लेफ्ट टर्न गर्नुपर्छ। यहाँबाट हाम्रो बधशाला छिर्नको लागि चाहिँ मैले तपाईँहरूलाई देखाएको। उता पर पनि छ, यता यस्तो छ होइन। यहाँबाट उँधो अलिकति बिग्रेको बाटो छ होइन। यहाँनिर मैले अलिकति जोखिमपूर्ण त नभनौँ, अब यहाँ यो स्कुटी एउटा हातले चाहिँ नि यो कुदाएर अलिकति अप्ठ्यारो हुनसक्छ होइन। यसरी छ बाटो चाहिँ है। ल हेर्नुहोस्, अब यसरी बाटो छ यो। यो बाटोलाई चाहिँ अलिकति 30 फुटको बनाउने भन्ने कुरा चाहिँ यहाँको अलिकति जग्गा धनीहरूसँग कुरा मिलिराखेको छैन। यहाँनिर यो बाटोको यहाँसम्म चाहिँ अलिक सानो बाटो छ, त्यहाँदेखि उँधो चाहिँ फेरि ठुलो बाटो छ, 30 फुटको बाटो तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, बाटो यस्तै छ, कच्ची छ। यता हुँदा चाहिँ फेरि 30 फुटको बाटो छ। अनि यो कृषिजन्य क्षेत्र हो, कृषिको पकड एरिया हो। यो तल देख्दै हुनुहुन्छ नि, यो चाहिँ ग्यासबाट, ए सरी फोहोरबाट ग्यास निकाल्ने, टेम्पोमा लाउने ग्यास निकाल्ने यो चाहिँ प्रशोधन केन्द्र हो, फोहोर मैला प्रशोधन गर्ने केन्द्र पनि हो। र यहाँ चाहिँ यो छ स्थिति। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ है। ए खेती जन्य ठाउँ छ, खेती उर्वर ठाउँ छ होइन। अलिकति मैले बिस्तारै खिचिरहेको छु भिडियो, किनभने मैले एक हातले स्कुटर कुदाइराखेको छु नि त। यो जोखिम चाहिँ हो, तर अब यसलाई मैले खासै म जोखिम धेरै मोल्दिनँ नि त, किनभने स्पिड म कुदाउँदिनँ। 10देखि 14, 15को स्पिड हुन्छ, अनि बिस्तारै जान्छु, यता रोकिहाल्न सक्छु, यहाँ खासै भिडभाड पनि हुँदैन। र यसरी खेती जन्य चिज सबै प्लटिङ गरेको छ अहिले, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र खासमा चाहिँ यो धरान उपमहानगरपालिकाले यो क्षेत्रलाई चाहिँ घोषणै गरेर होइन गर्नुपर्ने। अब तर जग्गा धनीहरूले पकड एरिया, कृषि पकड एरियालाई पनि अब तपाईँको चाहिँ नि बजारीकरणै भनेर लगाएको छ होइन। त्यस्तो छ स्थिति चाहिँ। यद्यपि त्यो कुरालाई हामीले अब हेरिराखेकै छौँ होइन। ल हेर्नुहोस्, यस्तो छ है। यहाँ छ प्रशोधन गर्ने फोहोर मैलाको प्रशोधन केन्द्र यही हो साथीहरू, मैला प्रशोधन केन्द्र। ल हेर्नुहोस्, यता छ यो फोहोर मैला प्रशोधन केन्द्र। ल हेर्नुहोस्, यता खेती यस्तो छ। अब हामीले पनि विभिन्न चिज गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। ल हेर्नुहोस्, त्यहाँ देख्नुभयो होला, यही हो प्रशोधन केन्द्र छ है। ल हेर्नुहोस्, यहाँ धानहरू झुलिरहेको छ, धान खेतीहरू भइरहेछ है। प्लटिङ गर्ने जग्गाहरू प्लटिङ गरेर बेच्ने तर्खरमा छन्। यो तल्लोपट्टि देखेको तपाईँहरूले देखिराख्नु भएको छ, यो सबै संरचना चाहिँ हाम्रो भिआरसीको यहाँनिर मासु तथा कृषिजन्य उत्पादन क्षेत्र हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो है। ल यसरी हामीले चाहिँ यहाँ व्यवस्थित तरिकाले बङ्गुरको मासुलाई प्रशोधन गर्ने ठाउँ हामीले निर्माण गरिरहेका छौँ। त्यो चाहिँ हो हाम्रो यहाँनिर। र यहाँबाट चाहिँ हामी आउँछौँ। ल खै कता हुनुहुन्छ हाम्रो सर? देवेन्द्र सर हुनुहुन्छ? साह्रो अझ कान्छ यता गेट खोल खोल।
ल यहाँ छ। अब यो चाहिँ हाम्रो बच्चाला हो है। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बच्चाला हो यो चाहिँ। र यहाँ चाहिँ अहिले हामीले खतरा तरिकाले कृषि जन्य चिजलाई गर्दैछौँ। यहाँनिर यो यहाँ के के हुँदैछ म त्यो तपाईँलाई सबै देखाउँछु है। ल यो कता उतै हो यो पर होइन। यहाँनिर हामी यो पकाउँछौँ यो चिजहरूलाई चाहिँ के विशेष गरेर होइन। ल हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सुँगुर अनलोड गर्ने ठाउँ हो। यहाँ चाहिँ जस्तो बङ्गुरहरूलाई ल्याएर हामी यहाँबाट झार्ने गर्छौँ। यो चाहिँ हाम्रो उयो है। ए अब यहाँ झारिन्छ। यहाँबाट चाहिँ खासमा के हुन्छ भने हाम्रो चाहिँ बङ्गुर टक्कसँगले होइन यहाँ ल्याइन्छ, गाडी ब्याक गरेर टक्क यहाँ गाडीको डाला हुन्छ नि ठक्क राखिन्छ। अनि यहाँबाट चाहिँ यसरी यहाँबाट ठेल्यो अनि त्यहाँबाट यसरी भित्र इन हुन्छ। बङ्गुरलाई इन गराउने काम चाहिँ यसरी गर्छौँ यहाँनिर। यसरी यता इन हुन्छ अनि यताबाट ल्याउँछौँ अनि यहाँ इन गराउँछौँ। एकदम सेफ्टीको साथ झार्यो यहाँ, मतलब तल पछारिँदैन नि त, अनि त्यस्तो हुन्छ। त्यहाँबाट यसरी च्याट्ट पारेर है यसो गरेर यहाँ छिराउँछौँ। यहाँ छिराएर यसरी सफा हुन्छ। यहाँ ल्याएर राखिन्छ बङ्गुर यसरी कटिङको लागि। यहाँ यत्रो ठुलो बङ्गुर छ, यहाँ तपाईँले सक्नुहुन्छ कटिङको लागि आएको बङ्गुरहरू यिनीहरू चाहिँ र यसरी यहाँ छ। अनि यहाँबाट यो तरिकाले है अनि यहाँ आउँछ। अनि यहाँनिर यिनीहरूलाई काट्ने यो चाहिँ हो। अब यसलाई पहिला काट्ने हो भनेर राखिएको छ। यो काटिन्छ यसलाई होइन। यसलाई चाहिँ अब यहाँबाट यसरी भित्र छिराएर यहाँ ल्याइन्छ। यहाँ ल्याएर यो ठाउँमा चाहिँ टक्क भाला हानिन्छ है। अथवा यहाँ दुईवटा काम हुन्छ। सर्ट मेसिन पनि छ हामीसँग, बनाउनु दिइरहेको छौँ, अहिले यहाँ निकालेर लगेको छ। यो सर्ट मेसिनबाट हामी के गर्छौँ त भन्दाखेरि टक्कसँगले यहाँनिर राख्छौँ। अनि यहाँबाट चाहिँ यो माथि ह्याङ्गर छ नि त, यहाँ डुबाउँछौँ। यो पानी तातो पानी तताउने यही हो होइन। यसको लागि चाहिँ हिटिङ यो हाम्रो आउँदैछ, त्यो मर्मत लागि गएको छ। अनि यहाँबाट यसरी प्रशोधन हुन्छ साथीहरू बङ्गुर है। यो चाहिँ हाम्रो बङ्गुर प्रशोधन गर्ने ठाउँ हो। यहाँ यसरी यो डर्टी प्लेस भन्छ, यहाँ फोहोर अलिकति हुन्छ, यसलाई माथिबाट टक्कसँगले राखिन्छ होइन। अनि यहाँ बङ्गुरहरू सबै प्रशोधन गरिन्छ यसरी। यहाँ औजारहरू सबै चाहिन्छ। अनि च्याट्ट पारेर यहाँ बङ्गुर बनाएर यहाँ माथि राखिन्छ। अनि यहाँ जोक्ने काम हुन्छ। जोकेर चाहिँ के हुन्छ भन्दाखेरि यताबाट है, अनि टक्कसँगले हामी निकाल्छौँ। निकालेर चाहिँ यहाँबाट यतापट्टि हाम्रो लान्छौँ यसरी साथीहरू। यसरी हाम्रो यहाँ तयारी छ हुँदै यस्तो छ है। यहाँनिर टक्क राखिन्छ। यहाँ भाँडाहरू तपाईँले देख्न सक्नुहुन्छ। यो तातो पानीको लागि पनि हो। यो अर्को यस्तोहरू छ होइन। यो छ है यसरी। यो हाम्रो यहाँनिर सामानहरू छ, कृषि जन्य चिजहरू, त्यहाँ खन्नेहरू के केहरू। अनि यो तपाईँको चारोहरू बङ्गुरलाई राख्ने होइन। यो चाहिँ नि यहाँनिर तयारी पनि गरिँदैछ। यो बङ्गुरको चारोहरू भुसहरू सबै मिक्सिङ गराउँछौँ होइन, अनि दिन्छौँ। यो हो मर्सी केलिङ मेसिन, यो यसलाई निर्माण काम हुँदैछ र अहिले यसरी अब यो कामहरू हुँदैछ। ल यसरी हामी यहाँ आउँछौँ। अनि यो तरिकाले हाम्रो यहाँ विभिन्न चिजहरू लाएको छौँ। ल ए यस्तो छ। अब यहाँ थुप्रै चिजहरू रोप्ने कामहरू भइरहेको छ होइन। ल हेर्नुहोस् है साथीहरू, अब हो यता यसरी यहाँ हाम्रो चाहिँ नि रुङ्नको लागि यहाँनिर यसरी उ गर्नुभएको छ। ल यहाँ यो चिज छ। हाम्रो बच्चालाको इन्चार्ज हाम्रो देवेन्द्र सर हुनुहुन्छ यहाँ चाहिँ। र अब यताबाट म तपाईँहरूलाई अलिकति तलको चाबी र यस्तो छ। यहाँ चाहिँ हाम्रो सोलर प्यानलबाट पानी हिट गर्नका लागि पनि राखेको छ भने यहाँनिर चाहिँ यस्तो होइन। यहाँनिर हाम्रो के छ त भन्दाखेरि रेस्ट यसो गाई बस्तुहरू ल्याएर राँगाहरू पनि ल्याएर राख्छौँ नि त। यहाँनिर हाम्रो राख्ने ठाउँ छ। यो दाइले यहाँ चारो बोकेर आउनुभएछ है, चारो पनि बोकेर यहाँनिर ल्याउनु भएको छ। ल अब म चाहिँ यतापट्टिबाट तपाईँहरूलाई यहाँ सुँगुरलाई हामीले पालेको पनि छौँ अलिक तल। यहाँ चाहिँ यस्तो छ है, यो छ तपाईँले देखिराख्नु भएको छ। र अब यहाँबाट हामी यता लाग्छौँ है। अलिकति बाटो चाहिँ अब बनाउनु पर्नेछ। अहिले यो हिलोहरू त्यस्तै छ, पानी परिराखेकै छ होइन। यहाँबाट यता गएर यसरी बङ्गुरको हाम्रो उस तल छ, बङ्गुरको खोर पनि छ। हामीले पहिला थुप्रै बङ्गुर पालेको थियौँ, अनि त्यो एक खालको तरिकाले बङ्गुर अब सबैतिर पाल्ने भएर हामीले छोडेका थियौँ। अब फेरि अहिले चाहिँ अब पाल्न छोड्यो सबैले, त्यही भएर हामी फेरि पाल्न सुरु गऱ्यौँ। अब बङ्गुर पाल्न थालेका छौँ साथीहरू। ल हेर्नुहोस् है, अहिले यहाँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो एरिया सबै छ, 1 बिघा 13 कट्ठा जमिन हो, यो सबै क्षेत्रफलभरि हो। यहाँ अब विभिन्न चिजहरू हामीले उमार्ने रोप्ने, हामीले यहाँ के त के अरे विशेष गरेर यहाँ यो केराहरूको खेती गरेका छौँ। यो सबैतिर हेर्न सक्नुहुन्छ यहाँ केराहरू होइन, मसिनो मसिनो केराहरूको बिरुवा रोपेका छौँ। र यहाँ तल यस्तो छ, यी सबै तपाईँले देख्न सक्नुहुन्छ है। यता तलबाट हेर्नुहोस्, सबै हामीले लगाएको छौँ फलफुलहरू है। र यहाँ चाहिँ हाम्रो बङ्गुर, ल हेर्नुहोस्, हामीले चाहिँ बङ्गुर पालेका छौँ। ल यी गजब गजबको भएको छ, खाना लायकको हुन लाग्यो है। हट यस्तो छ है। ल यी साथीहरूलाई गजब भइरहेको छ है। ए उठ अल्छीहरू, उठ उठ उठ। ल यहाँनिर यसरी पाल्दैछौँ हामीले बङ्गुर। ए यसरी साथीहरू, ए हट। ल अब काट्ने बेला हुन हुन लागेको छ। यो दसैँमा हामी यो अधिकांश बङ्गुरहरू चाहिँ दसैँमा हामीहरू कटिङ गर्ने भन्ने प्लानिङ छ। अब हेरौँ कस्तो अवस्था हुन्छ, त्यो हेरेर गर्छौँ। अनि यी यता फेरि रेडी हुँदैछ, फेरि यी फुच्चेहरू फेरि रेडी हुँदैछ यहाँ है। यो काट्ने बित्तिकै यता रेडी हुनु पऱ्यो नि त। यहाँ माउ पनि ल्याएका छौँ होइन, माउ पनि पाल्छौँ। अब यहाँ यो चाहिँ माउ पाल्ने केस भन्छ, अलिक फरक प्रकारको हुन्छ। यो बच्चा, यो माउ पाल्ने होइन, यसलाई पनि अब हामी कटिङमा हेर्छौँ। यसरी छ यहाँ बङ्गुरहरू है। ल हेर्नुहोस् साथीहरू, तयारी हुँदैछ यसरी बङ्गुर। अझै यहाँ थुप्रै हाल्नुपर्ने छ, लगानी धेरै हुन्छ, पैसा धेरै चाहिन्छ होइन, तपाईँहरूलाई थाहै छ। नेपाल सरकार त्यही छ, अब चारो दाम बढेको बढेको छ, थुप्रै लाउन सकिन्छ। यहाँनिर हाम्रो स्टोर पनि बनाएको छौँ यहाँ होइन, स्टोर पनि बनाएको छौँ यहाँनिर। यहाँ थुप्रै खाली छ, बङ्गुर थुप्रै पाल्न सकिन्छ। अब अहिलेलाई हामीले बिस्तारै बढाउँदैछौँ, अब के गर्नु, एकैचोटि लगानी गरेर हुँदैन होइन। त्यही भएर चाहिँ थोरै थोरैबाट हामीले सुरुवात गर्दैछौँ मित्रहरू। ल हेर्नुहोस् है, यो छ अहिलेको स्थिति। ल यो हामीले अलिक सेलेक्टेड तरिकाले माउ पाल्न र बिर पाल्नको लागि, यो बिर र माउ पाल्नको लागि। उठ उठ, यो बिर पालेको, यो आइज उठ, यो माउ पालेको लागि होइन, यो माउ र बिरको लागि यता छुट्याएका छौँ, यता कटिङको लागि यो चाहिँ यस्तो छ है साथीहरू। ल सानो थोरै थोरै गर्दै जाँदैछौँ, अब धेरै एकैचोटि गरिँदैन, किनभने नेपालको स्थिति त्यही हो, अलिअलि भयो भने सबै फेरि एउटै लाइनमा लागिहाल्छन् के, अनि त्यहाँबाट डामाडोल हुन्छ। अब राँगा पालेको छौँ, ऊ तल हाम्रो राँगा उस चर्दैछ माथि खोर, अघि मैले तपाईँलाई देखाएँ नि होइन, राँगा यहाँ चर्दैछ, यो राँगाहरू चर्दैछ होइन। यहाँनिर तपाईँले देख्नुहुन्छ केराको पत्ता, अब केरा यस्तो छ होइन, घाँस खाँदैछ यिनीहरू, दर चराइ खुल्ला चर्दैछ यिनीहरू। यो सबै वरिपरि कम्पाउन्ड लगाइदिएका छौँ, सजिलो छ कम्पाउन्ड भएकोले गर्दाखेरि। यो सबै सिरु फुल्यो अहिले यसपालिदेखि चाहिँ। हामीले पहिला चाहिँ धान पनि लगाएको थियौँ, यसपालि चाहिँ लगाएनौँ है। ल हेर्न सक्नुहुन्छ यसरी है। यो पर रोड, यो तल यो पोलै पोल भएको छ नि, यो क्षेत्रबाट यता एरिया, यता माथिल्लोपट्टि नि ऊ माथि यो पोल लगाएको एरिया, यता गरेर जम्मा 1 बिघा 13 कट्ठा छ। यो क्षेत्रफलमा चाहिँ हामीले खतरा तरिकाले गरिरहेका छौँ है, वरिपरि गरेर। ल ल साथीहरू, ल यस्तै छ। कस्तो लाग्यो आजको भिडियो, यो विषयमा तपाईँले कमेन्ट पनि गर्नुहोला। र हामी थोरै कोसिस गरिरहेको छौँ, हामी पारिवारिक रूपमा नेपालमै बसेर गर्ने कुराहरू धेरै कुरा त छैन, तैपनि यस्तै साधारण साधारण कुराहरू गरिँदैछ। समय त्यस्तै हो, सामाजिक कामलाई पनि अत्यन्तै धेरै समय व्यतीत गर्नुपर्छ, तपाईँहरूले देखिराख्नु भएको छ। विशेष गरेर मेरो फ्यामिली परिवारहरूले मलाई साथ सपोर्ट दिनु भएको छ होइन, यो काम गर्नको लागि, र तपाईँहरूको अपार माया पनि भन्नुपर्छ होइन, त्यस कारणले गर्दाखेरि पनि हो। ल यस्तो छ। ल साथीहरूलाई भिडियो यति राखेँ र यति भन्दै अहिलेलाई भने म चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। Samir Tamang drastic vlog YouTube च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरेर साथ समर्थन दिनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय मातृभूमि।